एउटा परिवर्तन, एउटा क्रान्ति फेरि निरन्तरतामा जाँदा त्यसले नयाँ अपेक्षाहरूलाई, नयाँ आवश्यकतालाई पुरा गर्न सक्दैन, त्यो फेरि यथास्थितिमा बदल्न सक्छ। त्यसकारण निरन्तर सङ्घर्ष र अध्ययन, अनुसन्धान, अन्वेषणको एउटा प्रक्रियाबाट जानुपर्छ भन्ने नै उहाँको सार कुराहरू त्यहाँ मैले पाउने गरेको छु। चुनौतीहरूलाई खडा गर्दै र समाधान गर्दै जान हामीले प्रश्न गर्नुपर्छ भन्ने मुख्य कुरा रहेको छ। अब हाम्रो समाज अलिकति प्रवेश मतलब दर्शनद्वारा गाइडेड भएको विश्वासमा आधारित है छ। यसो गर्दा त्यहाँ फुल चढाउँदा अथवा त्यहाँ यसो गर्दा अथवा ठुलाबडाले भनेको कुराहरूलाई मान्दा, अभिभावकले भनेको कुरा मान्दा नै हामी अगाडि गर्छौँ र प्रगति हुन्छ। प्रार्थना गर्दा हामीले वरदान पाउँछौँ भन्ने कुराहरू, सबै कुराहरू विज्ञानमा आधारित होइन, विश्वासमा आधारित छन्। विश्वासमा आधारित चेतनालाई विज्ञानमा आधारित चेतना बनाउनुपर्छ भन्ने नै पुस्तकको सार छ। उहाँले धर्म संस्कृति लगायतको बारेमा गर्नुभएका कुराहरू त्यतै वरिपरि देखिन्छन्। अब एन्टिथेसिस भनेर उहाँले एउटा विद्रोहको रूपमा, एउटा सङ्घर्षको रूपमा र एउटा प्रगतिशील चेतनाको रूपमा आशावादितालाई स्थापित गर्ने प्रयत्न गर्नुभएको छ। उहाँ अहिले स्वयं उपस्थित भएर पनि यो कुरा भनिसकेको हुनाले मैले धेरै त्यसमा म अगाडि अहिले नजाउँ। प्रश्न आफैमा एउटा सङ्घर्ष हो। हामीले प्रश्न गर्नुपर्छ र शासकहरूले प्रश्न गर्दैन, प्रश्न गर्न दिँदैन। त्यसो नदिँदाखेरि उनीहरूलाई प्रश्न ग्राह्य हुँदैन। राणा कालमा प्रश्न ग्राह्य थिएन, चाकरी ग्राह्य थियो र त्यो राजनीतिको प्रश्न गर्न नदिने आदत आजका दिनसम्म पनि त्यसको अवशेष बाँकी छ, त्यो पनि आज पनि बाँकी छ भन्ने कुरा नै यहाँ यदाकदा त्यो कुरा पनि मैले त्यसभित्र पाएको छु। त्यस कारणले प्रश्न गर्न पाउनुपर्छ भन्ने प्रश्न नै मुख्य मुख्य कुरा उहाँको रहेको छ। धर्म संस्कृतिलाई भ्रष्टाचारसँग पनि उहाँले जोड्नु भएको छ र राजनीतिक नेतृत्व नै भ्रष्टाचारको मुख्य स्रोत हो भन्ने कुरालाई मुख्य जिम्मेवार हो भनौँ, जिम्मेवार हो भन्ने कुरा यहाँ राख्नुभएको छ। यथास्थिति विरुद्धको विद्रोह नै वास्तवमा एन्टिथेसिस हो। उहाँले नयाँ विकल्प हुनुपर्छ भनेर, तयार गर्नुपर्छ भनेर खोज्नु भएको छ। त्यो अग्रगामी विकल्प खोज्नुपर्छ भन्नुभएको छ र विकल्पले है। अब उहाँको एउटा कुरा चाहिँ मलाई यहाँ उहाँले लेख्नु, अब फेरि उहाँ हुँदाहुँदै आदर्शवादी कुरा गर्नुभएको छ क्या त। एक ठाउँमा आएर के भन्नुहुन्छ भने अब मानवतावादतिर लाग्नुपर्छ, त्यो पनि विभिन्न देशका नाउँ तोकेर यिनी मानवतावादतिर लाग्नुपर्छ भनेर उहाँ आदर्शवादी एउटा कुरा गरेर त्यहाँ अलमल्लिनु भएको छ। र आजको दुनियाँ र आजैको दिनमा हेऱ्यो भने हामीले अहिले जो आणविक हतियारको होडबाजी र ताकाताकको अवस्थामा आज विश्व छ, कति बेला तेस्रो विश्वयुद्ध हुने हो भन्ने एउटा सशङ्कित अवस्थामा रहिरहेको अवस्थाले उहाँले बरु के सरल ढङ्गले के भन्नुहुन्छ भने मानवतावादतिर फर्किनुपर्छ भन्नुहुन्छ। त्यो तपाईँले भने जस्तो हुँदैन है, तपाईँको यो एन्टिथेसिस यहाँ लागू हुँदैन होइन। त्यसले युद्धलाई नै अगाडि बढाउँछ। त्यहाँ अब त्यो युद्धले मानवताको पक्षमा काम गर्छ कि गर्दैन भन्दा आणविक हतियारले मानवताको पक्षमा काम बिल्कुल गर्दैन। र अब मुनाफाको जो होडबाजी छ, मुनाफाको होडबाजीले र त्यसको वर्चस्व कायम गर्नलाई युद्ध त अपरिहार्य अनिवार्य छ, त्यस कारण युद्धतिरै जान्छ। त्यहाँनिर त्यो तपाईँको भनाइ त्यति मिल्या जस्तो मलाई लागेको छैन। अब उहाँको एउटा अन्तिम कुरा भनेर मैले टुङ्ग्याएँ, किनभने 10 मिनट सकिनु पनि लाग्ला, मलाई धेरै लामो बोल्नु पनि छैन। हाम्रो आदरणीय डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले अब थेसिसको कुरा भयो, एन्टिथेसिसको हो, अब सिन्थेसिसको कुरा उहाँले गर्नुहुन्छ होला। त्यस कारणले मैले यहाँ धेरै समय म नलिउँ,
तपाईँले 10 मिनट होइन अरे, मैले भुसुक्क भने तपाईँले 10 मिनट होइन भन्नुभयो।
होइन म धेरै लिँदैन। अब पुस्तकको सम्पादन गर्दा जस्तै आफूलाई बारम्बार सम्पादन गर्नुपर्छ है जीवनमा भन्ने कुरा मलाई पनि एकदम घट लागेको छ। त्यो महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ, लेख्नु भएको छ, तर अहिले यहाँ बोल्दै गर्दा त्यो कुरा उहाँले चुक्नुभयो है।
लेखेर मात्रै भएन नि, त्यो लागू पनि तपाईँले पनि त गर्नु पर्यो। तपाईँ लेख्नु त भयो, अहिले भन्दै गर्दा के भन्नु, अब यो लेखिसकेपछि म त सन्तुष्ट भएँ, तपाईँ हिँडेर चुकिसक्नुभयो। धन्यवाद। आदरणीय नेता बाबुराम भट्टराईज्यू, उपस्थित आदरणीय अतिथिज्यूहरू, सबै आदरणीय उपस्थित महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। सर्वप्रथम प्रकाश विकल्पजीले एन्टिथेसिस नामक जुन पुस्तक लेख्नुभएको छ र उहाँले आफ्नो उटुटी जसरी व्यक्त गर्नुभएको छ, चेतना र त्यो पनि वैज्ञानिक चेतनाको जो वकालत गर्नुभएको छ, विज्ञानको पक्ष पोषण गर्ने जो एउटा साहस र आँट गर्नुभएको छ, त्यसको लागि म बधाई। उहाँलाई उहाँको लेखन कलामा थप विकास हुनेछ, अझ अरू विषयमा उहाँ अझ प्रखर लेखकहरूमा अझ अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ एन्टिथेसिसको बारेको समीक्षा अथवा टिप्पणी भइराख्दा धेरै कुरा यहाँ आइसके, मैले त्यही कुरा दोहोऱ्याउँदा यो एन्टिथेसिस थेसिसमा झर्ने खतरा भयो। त्यस कारणले यहाँ मैले धेरै लामो समय गर्न पनि भएन, किनभने दोहोरिने कुरा त यहाँ फेरि यथास्थितिमा आउने भयो है, उहाँको किताबको स्पिड अनुसार भन्ने मलाई लाग्यो। तैपनि यहाँ आइसके दुई तिनवटा कुराहरू मैले भन्नै पर्ने होला। मैले शुभकामना मात्रै दिने भन्ने थियो मेरो, यसमा धेरै मैले टिप्पणी गर्ने भन्ने कुरा त मैले पनि भनेको थिएन। फेरि पनि के भन्न चाहन्छु भने राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अथवा मानव जीवनका क्षेत्रमा यथास्थितिले होइन, त्यसलाई तोड्नुपर्छ र नयाँ लय नयाँ बाटो समातेर हामी दौड्नुपर्छ भन्ने उहाँको किताबको मूल सार छ। मेरो आफ्नो भाषामा मैले बुझ्दाखेरि मैले त्यस्तो बुझेको छु। अब उहाँले मान्छेलाई झकझक्याउन खोज्नु भएको छ, बिउजाउन खोज्नु भएको छ, तसँग धेरै क्षमता छ, त्यसलाई प्रयोग गर र नसोचेको कुराहरू, असम्भव कुराहरू सबै सम्भव हुन्छन् भन्ने कुरा नै उहाँले किताबको सारमा हरेक पाठहरूको, लेखहरूको सारांशको रूपमा उहाँले दिन खोज्नु भएको छ। मैले बुझेअनुसार त्यस्तो छ। अब उहाँले राजनीतिक कुरालाई पनि, सामाजिक कुरालाई पनि, आर्थिक कुरालाई पनि, भ्रष्टाचार कुरालाई पनि, सत्ताको कुरालाई पनि सँगसँगै जोड्दै ल्याउनु भएको छ। र मैले भन्छु द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी जो चेतना हो, त्यो चेतनाद्वारा गाइडेड भएको हुनाले उहाँले त्यो आधारमा समाजका, राजनीतिका, मानव जीवनका क्षेत्रहरूलाई विश्लेषण गर्नुभएको छ। त्यसलाई एउटा सरल भाषामा र आफ्नो उदाहरणसहित उहाँले गर्नुभएको छ। नेपालको राजनीतिक विकासक्रमलाई हेर्दाखेरि राणा शासनकाल पछि जुन एउटा नेपाली जनताको एउटा सङ्घर्ष, 7 सालको सङ्घर्ष भयो, विद्रोह भयो, त्यो क्रम अगाडि बढ्दै जाँदा 36, 46 र जनयुद्ध अनि 63सम्म आइपुग्दाखेरि जे आन्दोलन भए ती क्रमभङ्गताका रूपमा, ती एन्टिथेसिसका रूपमा थिए र त्यसले परिवर्तन गरेको थियो भन्ने कुरालाई पनि उहाँले कतै न कतै त्यहाँ जोड्नु भएको छ। ठुला परिवर्तनहरू जसले जुन परिवर्तन प्रश्नबाट सुरु भएका छन्, प्रतिवादबाट सुरु भएका छन् र विज्ञान अनुसन्धान र सङ्घर्षबाट मात्र भएको छ परिवर्तन भन्ने कुरालाई नै उहाँले विशेष गरी महत्त्व दिनुभएको छ। र यो रोकिने कुरा होइन,